ल, आज चाहिँ मुसुरीको दालमा चाहिँ यो पालक साग मिसाएर सदा जस्तै बनाउनु पर्यो। अनि त्यसपछि आज चाहिँ मैले सुँगुरको मासु र सुँगुरको जिब्रो मिसाएर आज चाहिँ फ्राई गरेर मोल्नु पर्यो क्या। टिम्बुर, लसुन ससुन राखेर। यो चाहिँ जिब्रो है, यो चाहिँ जिब्रो अघि केलाई कुली गरेर फ्यालफुल गरेर पनि यो चाहिँ पहिलो पानी चाहिँ फुत्त फ्याल्छु नि त मैले, तपाईँहरू सबैलाई थाहा छ है। यो पानी फ्यालेर अनि त्यसपछि यसलाई फ्यालेर चाहिँ सँगै मोलमाल गरेर चाहिँ आज चाहिँ सुँगुरको जिब्रो र सुँगुरको मासुसँग चाहिँ अनि रातो दाल र पालक बनाउँछु ल। आज चाहिँ सुँगुरको मासु र सुँगुरको जिब्रो चाहिँ बनाउँदैछु। मलाई जिब्रो साह्रो मनपर्छ के। कान्छी पनि अलि अझ त पल्किन थाल्यो। पहिला पापा मम्मी आउँदाखेरि एकचोटि पकाएको थियो, निकै भएको थिएन पकाएको। हिजो खानु मन लाग्यो, हिजो लिएर आएको। अलिअलि खऱ्यो। अब यो चाहिँ ल स्वाट्टै लगाइन्छ ल। बिस्तारै बिस्तारै पकाउँछु मजाले। आज चाहिँ जिब्रो र सुँगुरको मासु चाहिँ मैले मिक्स गरेर बनाएँ ल, मजाले बेसन पकाएँ ल। अनि यहाँ चाहिँ मैले टिमुर पनि अलिकति पिसेर लगाइदिएँ ल, अचार जस्तो तरिकाले खाउँ भनेर क्या। यो सुँगुरको जिब्रोमा पनि बेसरी बोसो आउँछ क्या ल है, बेसरी बोसो आउँछ। त्यो माथि भने सानोमा राखेर तताइराखेको छु। अब दाल स्वाट्टै पाक्छ यहाँ, यहाँ दाल चाहिँ स्वाट्टै है, एक सिटीमा स्वाट्टै पाकिहाल्छ उयो। त्यहाँबाट त लगभग लगभग खाने बेला पनि हुन्छ है त। ल, यति नै हो है त। अहिले कान्छीले यहाँनिर प्याजको पत्ता लगाऊ दिदी भन्यो भने लगाउँछु काटेर अन्तिममा लास्टमा नलगाऊ भने यत्तिकै। हेलो, हाई, नमस्ते ल, सबैलाई नमस्ते ल।
हेलो, हाई, नमस्ते।
यो कान्छी तासेर एउटा मुखमा लगाएर जिब्रो नै लटपट पऱ्यो। यो के भन्छ यसलाई, अमिलो बेसरी। ओहो, दाल लगाइदिउँ ल। आज चाहिँ सधैँ जस्तै नै यो दुईचोटि तताएपछि यस्तो खालको हुन्छ साग पनि, त्यही भएर हामीलाई झ्याउ लाग्छ क्या। अनि आज चाहिँ भ्याएन र त्यो एकैचोटि लगाइदिएर बनाइदिएको त। आज चाहिँ दाल र के भन्छ यो सागको नाम पनि भन्नु आएन फेरि, तिमी भन्दै न।
पालक चाहिँ पालक चाहिँ छ भन्दा छ भन्ने मात्र थोरै एक दुई तन्त्री, किनभने हिजो हामीले अफ स्क्रिनमा खायो।
पालक र दाल है। ल पक्कु खायो हिजो त साह्रो नमिठो भएन हिजो त। लु खाऊ,
मिठो हुँदो रहेछ, मलाई त बेसरी मन परेको हौ है।
मिठो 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 ल।
मिठो भयो दिदी खानु।
अन्त एउटा उयो मासुको बारेमा भन्दैन, मासुको बारेमा भन्दा त सुँगुरको जिब्रो र यस्तो मिठो भयो, अघि नै खाइसक्यो, मिठो हुन्छ।
के खै म पनि खाइदिउँ।
नुन कडा भयो कि खालि नुन कडा लाउनु बानी गर्छु म यो।
हो,
उयो मैले त खाइसक्यो, मिठो भयो क्या। सफा गर्नु चाहिँ झ्याउ हुन्छ।
वाह,
अलि नुन कडा भएछ नि।
ठिकै भयो।
हो, अघि म त किचनमा खाइसकेको। ल पातलो पातलो दाल, पहेँलो दाल। ल अब चाहिँ खायौँ ल। सुकेको खोर्सानी।
अलिक चर्को भएछ,
तर भातसँग ठिकै हुन्छ ल।
मिठो रहेछ तर
पालक ग्रेभी बनाउनु राम्रो हुँदैन नि मासु फेरि, पर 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 भुटेको पनि मिठो हुन्छ क्या।
खोर्सानी खानु
ल ल, यो चाहिँ त पालक र दाल भिडियो बनाएन, भ्याएन पनि। अन्त यो फुरियाको घिउमा तिन चार, आम्मामा यस्तो मिठो भयो।
वाउ,
यो अर्को पऱ्यो।
यस्तो मिठो छ।
हाम्रो नेपालमा चाहिँ जिब्रोहरू भयो, कानहरू भयो, अलिक सस्तो पाउँछ नि मासुहरू भन्दा होइन। यहाँ चाहिँ मासु भन्दा पनि महँगो पर्छ है जिब्रो, कान, आन्द्रा भुँडीहरू चाहिँ।
म त नेपालमा त थाहा छैन हौ, खाएको पनि छैन,
म खान्छु, मन पर्छ,
यहीँ आएर खाएको।
कति मिठो हुन्छ नि जिब्रो। अस्ति मेरो पापाहरू आउँदा खाएको हामी, अब बाउ छैन।
अस्ति मेरी दिदीहरूले उता पूर्वमा किन्दै हुनुहुन्थ्यो होइन,
खाने बानी भएपछि मिठो हुन्छ कि। मजाले ड्राई गरेर फ्राई गर्नु मिठो हुन्छ। म त यसको बोसो पनि भातमाथि सर छरिदिएको छु, मिठो हुन्छ क्या। सफा गर्नु चाहिँ झ्याउ हुन्छ।
केमा तातो पानीमा तातो गर्नुपर्छ के केमा?
तातो पानीमा गरे पनि भयो, म त भक्कु तातो पानी गरेको, ग्यासमा डढाए पनि हुन्छ। म चाहिँ तातो पानीमा डढाएँ किनभने पिल्साइदियो। जो चाहिँ एकचोटि फेरि उमालेर फ्याल्नुपर्छ नि पानी।
ए खानु
ए नदेखेको म त। कान्छी पनि बानी भयो जिब्रोबाट, जिब्रोमा। पल पल फ्राई गर्नु दामी हुन्छ। पानी नराखी क्या।
च्वाक हुन्छ, च्वाक।
फेरि जिब्रो मात्रै भन्छ, त्यहाँबाट बोसो कस्तो आउँछ नि।
रहेछ त नि।
एकपल्ट हामीले बार्बिक्यू गर्दा थाहा पायो क्या। बेली खाएको जस्तो हुन्छ। ल, हरियो प्याज चाहिँ अन्तिममा पड्काइदिएको है यो। लाग्यो? ल। लगाइदिउँ।
अब अप्ठ्यारो भयो लगाउनुलाई।
ठिकै छ, केही छैन, हिजो अब धोइहाल्नुपर्छ लुगा पनि यो ओछ्याएको। लु लु खाऊ।
यो चामल खाइराखिसकेपछि फेरि हाम्रो अर्को चामल खानालाई त घाँटीमा सड्किन्छ होला।
फेरि बानी यो
किनभने त्यो अलिक फुर्रो खालको हो नि त, यो चाहिँ त्यो जापानिज राइस जस्तो छ कि।
मलाई त ट्याक्क हाम्रो खेतीको जस्तो लाग्यो। त्यो स्वाद मिठो क्या, अझ जापानिज राइस भन्दा पनि हो। यो खोर्सानीले फेरि कानको जरी उखालिदिन्छ। अन्तिममा प्याजको पत्ता लगाएको। सुरुमा लगायो भने डढिहाल्छ नि त, अनि खाने बेलामा फेरि तताउनुपर्छ। हामीले त्यसो गर्छ।
हाम्रो चाहिँ पुरै रेसिपी उल्टो छ क्या।
हो, उल्टो। बस। सुँगुरको बोसो यहाँ छरिदिएको त न्याक्कै भएको हो।
ठुलो भएको हो।
लगाइदिनु त।
जतिचोटि सोध्नुहुन्छ त्यतिचोटि खाली भइरहेको हुन्छ। ल भयो।
अन्त गाँसै पछि खानुपर्छ दाल पनि। गाँसै पछि चाहिन्छ। साह्रो बगाएर खानुपर्ने क्या खोला।
खाऊ, जिब्रो छ।
म पुग्छु।
सफा गर्दै झ्याउ हुन्छ क्या जिब्रोहरू, कानहरू, तर मिठो हुन्छ। ऊ त बानी भइसक्यो।
मिठो हुँदो रहेछ त। पकाएर चाहिँ दिनुभयो, म चाहिँ झ्याउ लाग्यो।
पर्परी भुट्नुपर्छ फेरि त, उयो लाउनु हुँदैन क्या, टमाटर समाटर अब।
टमाटर लगायो भने चाहिँ
लेदो भइहाल्छ नि त। हाम्रो चाहिँ साह्रो सकेसम्म त टमाटर बिना बनाउँछ तरकारी। कुनै कुनै मात्रै हुनुपर्छ। ऊ त फानमा सोह्र खाम भनेको त आँटै आएन। बेसी चिल्लो भयो यहाँ पनि। बोसो राखिदिएको थिएँ मैले।
चिल्लो भयो।
अब यहाँ पछाडि पनि ढाँचा पो गर्छ त।
के हो?
ढाँचा, छाला फ्यालेको। त्यही भएर अमिलो खान्छु भने त अमिलो रहन्छ त, किचनमा राखेको थियो, लेखेको थियो जस्तो लाग्थ्यो फ्रिजबाट।
देखिनँ मैले त्यहाँ त।
हो। लगेर फेरि फ्रिजभित्र हालेँ क्या।
ल्याउनु भएन होला क्या तपाईँलाई?
ल्याए जस्तो लाग्थ्यो उसले यो हनी मेलाउनुसँग लगाइदियो नि दाल। ल। अनि दाल त खोला जस्तै बगाउने हो क्या। पातलो होस्, नुन मात्रै लागेको होस्, झोल त चाहिन्छ हौ। जिब्रो नि हेर्दैन?
हाफमा।
मजाले खरा। बेली त च्वाक। एउटा कराउनु छ त।
धन्यवाद। आप्पु मलाई। धेरै भयो।
यस्तो नि कस्तो मिठो, जिब्रोमा पनि बोसो हुन्छ क्या।
हुने रहेछ त है। र फेरि बोसो जसो नदिने, तेल कस्तो निस्किने।
हामी बार्बिक्यू गर्दा पनि खान्छ, मिठो हुन्छ हौ। अब कोक खोज्यो, मुखले छैन, घरमै छैन फेरि कोक नै।
स्प्राइट त छ होला।
स्प्राइट त छ। अब अहिले नउठ्ने। यसमा त्यहाँ किचन पनि खोलेको पो होला।
म त नखाने।
दाल भयो?
सबै पुग्यो।
एक कुकर दाल। अब
रुचाइ त के हो के हो नि यस्तो।
आफूलाई डर छ।
यति खानु भने फेरि।
हिजो हामीले भिडियो बनाएन अनि तरुल खाने भने कि कान्छीले सिमन तरुल भन्छ हामी हाम्रोतिर त, तपाईँहरू चाहिँ के भन्छ थाहा छैन।
सिमल तरुल नै भन्छ होला।
मेरो 1.5 किलो थियो।
त्यो घर तरुल क्या, घर तरुल भनेको त अर्कै हुन्छ है।
नाइ, घर तरुल होइन है। सिमन तरुल त काठ जस्तो हुन्छ नि, यस्तो तासेर खाने क्या, सेतो खालको क्या। त्यो खाने दिदी चियासँग भन्यो। अनि हामी त बेसर डुल्नु गयो पर पर, अहिले त अलिअलि मधुर मधुर घाम छ नि त, जुत्ता सुत्ता जकेट सकेट हेर्नु गयौँ। अनि भक्कु बिहान खाएर गएको, तिन तिनवटा चार चारवटा अन्डा पर पर्सन, अनि ब्रोड, अनि त्यहाँबाट के जे लगाएर ड्याम्मै आनन्द भएर खाएर गएको। म त चिया खाँदिनँ, उसले चाहिँ चिया सिया कफी सफी खायो, म त खाइनँ। म चाहिँ सादा पानी लेमन पानी खाएर जान्छु नि त, मलाई त मन पर्दैन त्यो चिया सिया त। यहाँ गएपछि अब खाइँदैन होला भात त, ल ल त्यो सिमन तरुल नै खाउँ भनेर गएको थिएँ कि त खाँदै खाएर भर्खर गएको, ब्रोड खाएको, चिज सिज लगाएर खाएको, अनि के के खाँदा त अगाइ गयो नि त भुँडी ड्याममै अन्डा सन्डा खाँदा त। अनि भात खाइँदैन। फर्केर आउँदा त र्याउ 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 भएर अनि सिमन तरुल त किचनमा हाँसिराखेर ल्याउनु त ल्यायो, अब भात खाउँ है पकाएर भनेर त, अब भातै खाउँ भनेर उसले पनि उनी हतार हतार भात टेकाएर हतार हतार यो रातो त छिटै बल्छ नि त, जिरा ज्वानो स्वानो चपरापरी गरेर यसो मडाक मुडुक गरेर त्यो साग फत्ता लगाइदियो, एक सिटी पाकिहाल्यो। फेरि अन्डा तिन तिनवटा चार चारवटा फेरि दामी। हिजो त 12-13वटा 12-13वटा खायो होला दुईजनाले अन्डा त, बाफ्रे बाफ्रे मिठो छ है, पानी प्यास मेटाइन्छ त्यस्तो खायो क्या हिजो। अनि भात त मस्त चाहिन्छ हामीलाई त यहाँ। खासै तरुल खाने भनेर ल्याएको हो नि त।
क्या हुनु भएको गुलियो चिनी चिनी जस्तो।
हो। योसँग फिट्छु नि भनेको मैले, यसको त बोकेर फ्यालिन्छ नि त मिसिनले। अनि दिदी यही डल्ले खा, कहाँबाट पुऱ्याउनु, खोज्दा फाल्दै हेर्दा पनि राम्रो छ भनिन् उनीले, त्यही भएर मिसिनमा नलाग्यो। किन यो तातो ग्लोभ्स लगाएको तिमी?
हातमा चोप लाग्छ नि त।
हो, चोप हुन्छ? हो, थाहा छैन मलाई।
कालो कस्तो उयो बस्छ, जाँदै नजाने फेरि।
ग्लोभ्स लगाएर केलाउँदै थियो।
यस्तो नङभित्र भित्र पसेपछि त जाँदै नजाने क्या, कस्तो कालो कस बस्ने।
मैले कराईमा खान्छु भनेर सोचेको थिएँ है, किनभने तेल त थोरै लगाएको नि त, यहीँको आएको सकिनँ, यति नै न्याक्कै बनाइदियो।
कस्तो गुलियो है।
वाउ। ल कोक पनि तिमी यही हो है मेरो ल। खाऊ न, दामी भयो।
पानीको प्यास मेटाइदिन्छ है। बाबाले पनि बेसरी मन पराउनु भएको, यो त कस्तो राम्रो के रहेछ हौ यो फल।
अन्डाको उयो जस्तो भन्नुहुन्थ्यो हाम्रो पापाले त, अन्डाको उयो जस्तो रानी जस्तो बिचरा।
के फल हो यो कान्छी भनेर सोध्नुहुन्थ्यो बिचरा। सरी, म खाना खान।
म त खान्छु, प्यास लाग्छ।
कस्तो गुलियो क्या है, मिठो। फेरि फ्रिजमा राखेको भएर चिसो भएको, चिसो भएको, मिठो भएको, मिठो।
धन्न पिसिन छु यो।
के हुन्छ र पिसेको भए पनि, यसको त अनि रस मात्रै त होला नि।
खोस्टा त फ्याल्छ त नि, खाऊ अलि। ल, अब बिदा हौँ।
कपाल पनि के भयो यस्तो?
ल, यो चाहिँ अमिलो, कहिले चाहिँ गुलियो हुन्छ, फेरि कहिले चाहिँ अमिलो। यो त के केसँग बनाउनु छ? मलाई मासु नाक्क भएर ल खाइदियो क्या, अमिलो अमिलो कता राखेर थाहा भएन। ल, कतिलाई फेरि जिब्रो खानु मन लाग्यो भने चाहिँ सफा गर्नु चाहिँ टाइम लाग्छ है, तर मिठो चाहिँ बडो मिठो हुन्छ है। यो पकाउनु जान्ने त हामी नेपालीले नजान्ने को नै छ र, मजाले पकाउन आइहाल्छ। सफा गर्नु चाहिँ बेसी टाइम लाग्छ, पखाल्यो, उमाल्यो, फ्याल्यो, फेरि पखाल्यो, उमाल्यो, फ्याल्यो, दुई तिनचोटि गर्छु क्या मैले चाहिँ। अनि अदुवा, लसुन, जिरा मात्रै लगाएर पट पट पट, पानी सानी केही नराखिकन, टमाटर समाटर नराखिकन गर्छ। अनि अन्तिममा प्याजको पत्ता चाहिँ छर्केर दामी दामी मिठो भएन कि भएन?
दामी, सुपर।
ल, अब चाहिँ हामी तपाईँसँग बिदा हुन्छौँ ल हजुरहरू, ल bye bye.
Bye bye bye.
Thousand माया, ओडी ओडी चुप्पा, बाई बाई। यहाँ पो गर्नु पऱ्यो, बाई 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 बाई। झर कतातिर हो थाहा छैन।